Recording in progress.
हुन्छ, जय मसीह सबैलाई। सुन्नुहुँदै होला है अहिले त? यो अघि चाहिँ डिस्टर्ब भएछ है, सुन्नु भएन होला कतिले है आवाजलाई। अहिले सुन्नुहुँदैछ है? अहिले त हुन्छ। प्रभुलाई महिमा भएको होस्। यो सुन्दर है समय प्रभुले दिनुभयो। अनि विशेष गरी आज इन्टरसेसरी प्रेयरद्वारा है यो समय फेरि पनि हाम्रो दार्जिलिङको विषयमा यसरी प्रार्थनाहरू गर्ने है यो अवसर दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु। जति पनि हाम्रो पास्टर भाउ अनि जति पनि इन्टरसेसर टिमका हुनुहुन्छ तपाईँ सबैलाई है, र प्रभुलाई महिमा भएको होस्। यो साँझ म है तपाईँलाई अलिकति भन्दा पनि त्यो मैले जुन परमेश्वरले दिनुभएको कुरालाई म सेयर गर्दैछु है तपाईँको माझमा। जब अस्ति हाम्रो जुन फिस्टको टाइम थियो अनि फिस्टको भइरहेको थियो, अनि त्यति बेला 21 तारिकको बेलुका है मैले हाम्रो यहाँनिर मङ्गलबारको प्रार्थनामा पनि मैले त्यो कुरालाई सेयर गरिरहेको थिएँ। अनि 21 तारिकको जुन हाम्रो होल नाइट प्रेयर हुन्छ नि है सधैँ, त्यो होल नाइट प्रेयर भयो। अनि सकेर चाहिँ होल नाइट प्रेयर सकेर चाहिँ म सुतेँ है, 2 बजीतिर निदा सुतेँ। अनि सुतेर सुत्दै गर्दाखेरि चाहिँ त्यहाँदेखिको म चाहिँ एकदमै मजाले निदाएछु। अनि त्यति बेला चाहिँ एउटा के भन्छ मलाई एउटा आवाज आयो है। अनि के भन्छ त्यो आवाज चाहिँ के थियो भन्दाखेरि चाहिँ गन्ती है, गन्तीको वचनको गन्ती को यहाँनिर है म तपाईँलाई भन्छु, गन्ती 9:8 भनेर है त्यहाँनिर मलाई आयो, उसमा कानमा जस्तो आवाज आयो है, गन्ती 9:8 भनेर आयो है। अनि मैले कता कता त्यो वचनहरू गरेको जस्तो लाग्यो है, मलाई कसले भन्दैछ भन्ने जस्तो लाग्यो। त्यही तर पनि म बिउजिनँ है, त्यतिकै म एकदमै मस्त निद्रामा थिएँ। फेरि दोस्रोपल्ट चाहिँ त्यो आवाज आयो है, गन्ती 9:8 भनेर त्यो आवाज आउँदाखेरि चाहिँ झस्याङ्ग म बिउजेँ है। त्यहाँदेखि झस्याङ्ग बिउजिँदाखेरि अरे के हो यो चाहिँ भनेर मैले सोचेँ है। अनि हाम्रो त्योभन्दा अलिकति अगाडि चाहिँ हाम्रो यहाँनिर प्रभुको दास है ट्रेभर बेकर आउनु भएको थियो। अनि उहाँले चाहिँ दर्शन र यसो प्रकाशहरूको विषयमा धेरै कुरा भन्नुभएको थियो है। अनि धेरैचोटि हामीले चाहिँ त्यो दर्शन र प्रकाशलाई हामीले कतिचोटि है त्यो विश्वास नगरेको कारणले गर्दा अथवा हामीले त्यसलाई उयो ध्यान नदिएको कारणले गर्दाखेरि चाहिँ कतिचोटि प्रभुको आवाजहरूलाई पनि हामीले गुमाउँदो रहेछौँ है। अनि त्यहाँदेखिको त्यो उहाँले भन्नुभएको कुराहरू जब तपाईँहरूले सपनामा केही देख्नुहुन्छ त्यो चाहिँ तपाईँले त्यही नै टाइम है तपाईँ उठ्नुभयो भने चाहिँ तपाईँले लेखिहाल्नुहोस् है अथवा नोट गरिहाल्नुहोस्, किनभनेदेखि बिहान उठ्दा कतिचोटि तपाईँले बिर्सिनु सक्नुहुन्छ भन्ने कुराहरू भनिराख्नु भएको थियो है। अनि झट्टै म झस्याङ्ग उठेँ। अनि झस्याङ्ग उठेँ, अब त्यस्तो प्रार्थना भर्खर सकेर 2 बजी सुतेको मान्छे है, त्यहाँ लाइट खोलेर उयो गरिरहनु त मलाई उयो लाग्यो है, अब कस्तो निन्द्राले झपझप पारिरहेको समयमा। अनि के भन्छ त्यहाँदेखिको मैले फोनमा नै हेरेँ है, फोनमा नै वचन हेरेँ। अनि वचन हेरेर के भन्छ के रहेछ भनेर त्यो राम्रो पनि पढिनँ, अब कस्तो त निन्द्रा लागिरहेको थियो है, होल नाइट प्रेयर सकेर 2 बजी सुतेको, फेरि एकछिन त त्यस्तो खालको उयो देख्दाखेरि त्यहाँदेखिको टक्कै मैले हेरेर चाहिँ त्यहाँ हाइलाइट गरिराखेँ, फोनमा पनि त्यति राम्रो पढिनँ, हाइलाइट गरिराखेँ है। त्यहाँदेखि त्यतिकै म सुतेँ, कस्तो निन्द्रा लागिरहेको थियो। अनि भरे बिहान उठेर है मैले त्यो मलाई त्यो आवाज आएको थियो भनेर मैले टक्कै त्यो है गन्ती 9:8 भनेर यसरी मैले पढ्दै गर्दाखेरि चाहिँ यहाँनिर यसरी लेखेको रहेछ है, तब मोशाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म सुनौँ भनेर है। अनि मैले यो अब खुलस्त त बुझेको छु, अब बुझिसकेको छुइनँ है परमेश्वर के भन्नु चाहनुभएको भन्ने कुरा। तर यहाँनिर एउटा है, यहाँनिर नेपाली पर्ख भनेर लेखेको रहेछ नि है। अनि इङ्ग्लिसमा चाहिँ त्यसलाई है स्ट्यान्ड स्टिल भनेर भनेको रहेछ है। एकदमै त्यहाँनिर पर्खिनु पर्ने है, त्यहाँनिर स्ट्यान्ड हुनुपर्ने कुरा त्यहाँनिर मैले यो शब्दबाट बुझिरहेको थिएँ। अनि यो जुन आज हामीले यो प्रेयरहरू गरिरहेका छौँ है, होल नाइट प्रेयर, अनि जे पनि आज हामीले है यसरी कन्टिन्यू प्रार्थना गरिरहेको, यो चाहिँ परमेश्वरको आज्ञा अथवा परमेश्वरको योजना रहेछ, इच्छा रहेछ भन्ने कुरा मैले बुझेँ है। किनभनेदेखि त्यो प्रार्थनामा पर्खिनु है, त्यहाँनिर स्ट्यान्ड हुनु है, एकदमै त्यहाँनिर उभिनु भन्ने कुरा चाहिँ मैले यो कुराबाट बुझिरहेको थिएँ। अझै पनि प्रभुलाई प्रकाश मागिरहेको छु है। अनि प्रभुलाई मैले धन्यवाद दिइरहेको थिएँ, प्रभु साँच्चै नै तपाईँले आज हामीलाई यो दिनहरूमा चाहिँ तपाईँले हामीलाई यसरी पर्खिनु लगाउनु भएको है, उहाँले के आज्ञा गर्नुहुन्छ त्यो कुरालाई बुझ्नको लागि स्ट्यान्ड हुनु है, खडा हुनु, पर्खिनु भन्ने कुराहरू प्रभुले भन्नुभएको कुराहरू म यति साह्रो प्रभुलाई धन्यवाद दिइरहेको थिएँ है। अनि परमेश्वरलाई महिमा भएको होस्। यसरी धेरैवटा कुराहरूद्वारा प्रभु है आज विगतको दिनहरूमा पनि मसँग बोल्नुहुन्थ्यो है कतिवटा दर्शनहरू, तर मैले ल्या होइन होला हौ भन्ने कुराहरू गर्थेँ है। तर त्यही कुराहरू अन्तमा गएर चाहिँ पुरा हुँदाखेरि चाहिँ मलाई रिग्रेट हुन्थ्यो है, ल्या यो कुराहरू मैले अगाडिबाट नै म यो कुरामा हुनु पर्थ्यो, होसियार हुनु पर्थ्यो अथवा कसैलाई होसियारी दिलाउनु पर्थ्यो भन्ने कुराहरू है। तर जब अस्ति ट्रेभर बेकर आउनुभयो अनि उहाँले त्यो गुमिएको है दर्शन प्रकाशको कुराहरू चाहिँ अब खोलिँदैछ भन्दै गर्दा चाहिँ मैले त्यो कुरालाई प्रभुले फर्काउनु हुँदैछ भन्दाखेरि चाहिँ मैले रिसिभ गरिराखेको थिएँ है। अनि साँच्चै नै आज हामीलाई परमेश्वर कतिवटा कुराहरूद्वारा आवाजहरूद्वारा बोल्न चाहनुहुन्छ, तर हामी कतिचोटि है प्रभु बोल्नुहोस् न बोल्नुहोस् न भन्छौँ, तर सुन्नको लागि हामी है तयारी नभएको कारणले गर्दाखेरि चाहिँ आज धेरैचोटि हामी सुन्न सक्दैनौँ, तर प्रभु बोल्न चाहनुभएको कुराहरू है। अनि भित्रको प्रभुको चाहनालाई मैले यहाँबाट बुझिरहेको थिएँ है। आज पर्खिनु भन्ने कुरा है, त्यहाँनिर स्ट्यान्ड है, खडा रह भन्ने कुराहरू है, भन्ने कुराहरूले मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। साँच्चै नै प्रभु तपाईँको योजना, तपाईँको हृदयको इच्छा चाहिँ यो रहेछ भन्ने कुराहरू है, प्रभुको आज्ञा चाहिँ के छ भनेर अब पर्खिनुको लागि प्रभुको दासहरूबाट हामीले सुनिरहेका छौँ नि है। अनि सत्यतामा हामी उभिन पाइरहेका छौँ र प्रभुलाई महिमा भएको होस्। यो कुरालाई यतिमै राख्दै फेरि पनि है प्रार्थनातर्फ म जानेछु। अनि यहाँनिर अघि हाम्रो पास्टर बाबुले भन्नुभयो है, दार्जिलिङको लागि केही प्रभुले प्रार्थनामा तपाईँलाई जुन कुराहरू दिनुहुन्छ त्यो अनुसारले प्रार्थनामा लिड गर्न सक्नुहुन्छ भन्ने कुराहरू उहाँले भनिराख्नु भएको थियो है। र यहाँनिर मैले प्रभु कुन विषयहरू लिएर प्रार्थना गर्नुपर्ने भनेर प्रभुसँग सोध्दै गर्दाखेरि चाहिँ यहाँनिर विशेष गरी हाम्रो दार्जिलिङको विषयमा चाहिँ के भन्दा चाहिँ दार्जिलिङको विषयमा है अस्ति हाम्रो 3 दिनको सेवाकाई भएको थियो। अनि त्यहाँनिर पनि धेरै अगममा त्योभन्दा अगाडि पनि ट्रेभर बेकर आउनु भएको है, विभिन्न प्रभुको दासहरू आउनु भएको, अनि उहाँहरूले धेरै अगमवाणीहरू बोल्नु भएको है। तर कतिवटा कुराहरू अगमवाणीहरू चाहिँ एकदमै पुरा रूपले आज फुलफिल हुन नसकिरहेको अवस्था देख्दै गर्दा चाहिँ एकदमै डर अब एक प्रकारको हुन्छ नि अब प्रभु भन्ने कुराहरू, किनभनेदेखि प्रभुको दासले भन्नुभएको छ कि अब यो कुराहरू चाहिँ अब त्यो प्रभुको दास आउनुभएको थियो एडभेन्जो भन्ने है, अनि उहाँले पनि भन्नुहुँदै थियो जुन आज सोलोमन दाले हामीलाई यो लुका 19:41बाट है प्रभुको उहाँको कृपा दृष्टिको समयलाई चाहिँ नबुझ्दाखेरि चाहिँ त्यहाँ यरुसलेममा कस्तो कुराहरू आइपऱ्यो भन्ने कुराहरू हाम्रो सोलोमन दाले फर्स्ट यहाँ जोसुवा सेल जब उता उयसमा के भन्छ सिंहमारीमा हुने गर्थ्यो, त्यहाँ पनि उहाँले यो कुराहरू बोल्नु भएको थियो। मलाई त्यति बेला डर लागेको थियो है एकदमै ज्यादा, ला प्रभु आज यस्तो दार्जिलिङको लागि प्रभुले है यसरी ढोकाहरू खोलिराख्नुहुन्छ, तर किन दार्जिलिङका है मण्डलीहरू चाहिँ तयार नभएको प्रभु भनेर यति साह्रो त्यति बेला पनि है दुःख लागिरहेको थियो। अनि फेरि पनि है एडभेन्जो जो प्रभुको दासले भनिराख्नु भएको थियो कृपा दृष्टिको समयलाई बुझ्नुपर्ने कुराहरू, अनि अझै धेरै किनभनेदेखि यदि त्यो कुरालाई बुझेन भनेदेखि चाहिँ त्यो शान्ति है, शान्तिको समय चाहिँ लुकाइनेछ भन्ने कुराहरू, अनि कस्तो डरलाग्दो विनाशको कुराहरू आइपर्छ भन्ने लुका 19:41देखि हामी पाउँछौँ नि है। अनि प्रभु अनि मैले त्यो कुराहरू भनिरहेको थिएँ, प्रभु आज साँच्ची नै हाम्रो अब है प्रार्थना चाहिँ हामीले कसरी गर्नुपर्छ भन्ने गर्दाखेरि चाहिँ हाम्रो दार्जिलिङमा भएको है पास्टर्सहरू, पहिलो बुँदा चाहिँ यो छ है, दार्जिलिङमा भएका पास्टर्स अनि लिडर्सहरूमा चाहिँ आत्मिकी एकता आएको होस् भनिकन है हामी तपाईँहरू हामी सबैजना मिलेर हामी प्रार्थना गरौँ न है, आत्मिकी एकता आएको होस् अनि सबैजना पश्चातापमा आएको होस् है, सत्यतामा खडा भएको होस्, तँ म भन्ने कुराहरू हटेको होस् है, तर एकतामा आएको होस्, आत्मिक एकतामा। अनि योएल 2:17 हामीले हेर्दै गर्दाखेरि त्यहाँ पाउँछौँ नि है, पुजारीहरू चाहिँ दलानमा रुनुपर्ने। योएल हाम्रो सोलोमन दाले भनिराख्नु भएको वचन मलाई यति साह्रो मिठो लाग्छ है। योएल 2:28लाई त हामी धेरै पढ्छौँ, हामी क्लेम गर्छौँ है, त्यसपछि भन्ने कुराहरू, त्यसपछि चाहिँ उहाँले सबैमाथि आफ्नो आत्मा खनाइदिनुहुन्छ है, हाम्रो जवानहरूले दर्शन देख्नेछ, बालकहरूले अगमबानी बोल्नेछ भन्ने कुराहरू भनेको छ। तर त्यसपछि भन्नुको मतलब चाहिँ त्योभन्दा अगाडि चाहिँ के छ भन्ने कुराहरू नि है। अनि योएल 2:17 त्यहाँनिर हेऱ्यो भनेदेखि पाउँछौँ नि है, पुजारीहरू चाहिँ दलानको अगाडि रुएको कुरा, तपाईँको जातिलाई चाहिँ तिमीहरूको परमेश्वर कहाँ छ भनेर किन निन्दा गर्न पाउनु प्रभु भनेर पुजारीहरू चाहिँ यति साह्रो दलानमा रोएको कुराहरू है। अनि त्यसपछि चाहिँ परमेश्वर डाही भएर प्रभुले है एउटा के भन्छ आफ्नो प्रजालाई टिठाउनु भएको कुराहरू। अनि यो कुराहरू चाहिँ कहिले हुने भन्ने कुरा मलाई हृदयभित्र लाग्छ है। त्यो जब मैले वचनहरू मैले पाएँ सुनेँ है, साँच्चै नै प्रभु हामी देख्छौँ हाम्रो अगुवा, हामीले म कसैलाई उयो दोस्याउन चाहदिनँ है, तर देख्दै गर्दाखेरि कस्तो हृदय हुन्छ नि त है प्रभु, उहाँहरू त झन् एउटा ठुलो एउटा ओहदामा बस्नु भएको छ है, उहाँहरू झन् एक भयो भने कस्तो राम्रो हुन्छ। उहाँहरू झन् त्यो पश्चातापी भएर है, उहाँहरू यसरी पश्चातापमा आउनुभयो भने झन् है कति राम्रो हुन्छ भन्ने कुराहरू। तर हामी देख्छौँ त्यो है, तेरो मेरो भन्ने चर्चहरू, तेरो चर्च मेरो चर्च भन्ने कुराहरू, तितोपनाको कुराहरू, एउटाले अर्कोलाई देख्दाखेरि मन्टो बटार्ने कुरा देख्दै गर्दा कस्तो लाग्छ। त्यस्तो हुँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ अब फुलफिल हुने, अगमबानी फुलफिल हुन्छ र त्यसरी है? हुँदैन नि त। यति साह्रो दुःख लागेर आउँछ है, यति साह्रो प्रभुले यही कुराहरू दिनुभयो। हामी प्रार्थना, तपाईँले हामी एकसाथ भएर यो विषयमा प्रार्थना गरौँ न है, प्रार्थना गरिदिनुहोस् दार्जिलिङको लागि है। दार्जिलिङमा भएको सम्पूर्ण पास्टर लिडर्सहरू चाहिँ पश्चातापमा जान सकेको होस् अनि सत्यतामा खडा हुन सकेको होस् अनि नम्र भएर प्रभुको अगाडि है दलानमा उहाँहरू रुन सकेको होस्, त्याग गर्न सकोस्। मिलेर प्रार्थना।
प्रभु, तपाईँको छोरीले राख्नुभएको दार्जिलिङको लागि प्रभु, यो प्रार्थनालाई, यो बुँदालाई, यो विषयलाई प्रभु चरणमा लिएर आउँदछौँ। आज दार्जिलिङको लागि तपाईँले ठुलो महिमाको कुरा राखिदिनु भएको छ, तपाईँले ठुलो ब्लेसिङलाई राखिदिनु भएको छ। तर दार्जिलिङको लिडर्सहरूलाई ओ प्रभु एउटा एपोइन्टेड उनीहरूले चिन्न सकेको छैन, जान्न सकेको छैन। प्रभु, हामी तपाईँसित प्रार्थना गर्छौँ दार्जिलिङको एक पास्टर त्यो उनीहरूको जीवनको लागि हामी
प्रभु, अगमबानीहरू प्रभु आज
बिहाफमा प्रभु तपाईँसित कन्फेस गर्न चाहन्छु प्रभु, अधर्म र पाप र सबै त्रुटिहरूलाई प्रभु तपाईँले क्षमा
आज अगुवाजनहरूमा कायरता आउनु पर्छ, अगुवाजनहरूमा
मान्दैन प्रभु।
गरिदिनु। दार्जिलिङको यो महिमाको समयलाई प्रभु, एपोइन्टेड टाइमलाई
आफ्नो सानोलाई प्रभु, हे परमेश्वर, चान्स दिँदैन
आफ्नो जातिको हो प्रभु तपाईँको
बुझ्न सकोस् प्रभु उनीहरूले।
आज
आफ्नो मण्डली
ओ प्रभु, उनीहरूले साँच्चै नै यो समयहरूलाई बुझ्न सकेको होस् प्रभु।
त्यो पापहरू उनीहरूले छोड्नु चाहँदैन।
र अब यो दिनहरू
दलानमा प्रभु
ओ प्रभु, आज
लागेको त्यो पट्टीहरूलाई तपाईँले खोलिदिनु,
लुगामा
प्रभु, आज उनीहरूले प्रभु त्यो कुरा लागिरहेको छ।
सत्यताको कुरालाई बुझ्न सकेको होस्। तपाईँको एपोइन्टेड तपाईँको सिजनलाई प्रभु
कसरी तपाईँमाथि निन्दा गरिरहेको छ, मण्डलीलाई पनि निन्दा गर्न लगाइरहेको छ।
तपाईँसित प्रार्थना गर्छौँ।
हे परमेश्वर,
मण्डलीहरूमा छुटकारा आएको होस्, मण्डलीमा स्वतन्त्रता प्रभु।
कुराहरू प्रभु छुटेको छ।
दानियल 10:12 वचन
प्रभु तपाईँले
दार्जिलिङको मण्डलीहरूको एक एकजना पास्टर्सहरूको
दिँदै प्रभु तपाईँले दिनुभएको चाहिँ नम्रतामा आएको प्रभु, प्रभु गोठालाहरूलाई अब बुद्धि दिनुहोस्, समझ दिनुहोस्, ज्ञान दिनुहोस्।
प्रभु आज दार्जिलिङको लागि ठुलो ठुलो महिमालाई उनीहरूले त्यो कुरालाई छैन।
प्रकारले अन्धकारको शक्तिले प्रभु उनीहरूको समझलाई बन्द गरे प्रभु।
आज परमेश्वर
उनीहरूको त्यो आँखाहरूलाई, त्यो हेरी
हाम्रो प्रभु आज लिडर्सहरूलाई चाहिँ यो कुराहरूबाट चाहिँ
प्रभु तपाईँ हुनुहुन्छ
ती आँखाहरूलाई तपाईँले हामी प्रार्थना गर्दछौँ।
गर्नुभएको होस्, किनकि तपाईँ एक दिन जब आउनुहुन्छ महान गोठाला, एक सौ गोठालालाई प्रभु तपाईँले हुन्छ प्रभु।
कुरा सुन्नुहुन्छ, कुरालाई
उनीहरूले चाहिँ लम्क्याउने मुकुटलाई पहिर्नु पर्ने हुन्छ।
सुन्नुहुन्छ।
प्रभु तपाईँले दया गर्नुहोस्।
अपोलोसले आज उनीहरूलाई झुक्काइरहेको छ, दिइरहेको छ, त्यो
हामी दार्जिलिङको तपाईँसँग
जागृति पनि प्रभु तपाईँको
छैन।
ब्लेस गर्नुहोस्।
र यो सिजनमा चाहिँ त्यो पर्खालहरू चाहिँ ढलेको होस् प्रभु।
त्यो ठाउँबाट त्यो महिमाहरू बगेको ठाउँबाट मेघहरू बग्न सकेको पहाडबाट आशिषहरू।
तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। अब तपाईँको वचन जीवनमा चाहिँ प्रचार होस् प्रभु। हामी प्रार्थना गर्छौँ, अन्तर्विन्ती गर्छौँ, हे परमेश्वर, आज यो हामी धेरै पीडित छौँ, कष्टमा छौँ, हामीलाई उद्धार गर्नुहुने,
परमेश्वर जान्न
मौका दिनुभएको छ।
छुटकारा गर्नुहुने, देखाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
तपाईँले
यदि हाम्रो अगुवा जनहरू नै प्रभु अन्धो भयो भने डोराउने प्रभु, अन्धोले अन्धोलाई डोराउँदै गर्दा त दुवैजना खाल्टोमा पर्छ भनेर भन्नुभएको छ। अब हाम्रो पहाडको
हामी तपाईँ प्रभुसँग प्रार्थना गर्न चाहन्छौँ दार्जिलिङको
हुँदैन प्रभु। तपाईँको राज्यमा चाहिँ हजारौँ राज्यको युगमा पुनरुत्थान भएर पस्नको निम्ति अब तयार हुनमा मद्दत गर्नुहोस्।
गर्न सकेको यो कुरालाई उनीहरूले रिसिभ गर्न सकेको होस् प्रभु।
धेरै अगमबानी गर्नेहरू आइसक्यो, तपाईँ त्यो अगमबानीलाई हामीले नलुक्यौँ प्रभु, तर अगुवाई प्रथा लट्काउने होइन प्रभु।
सिजनलाई प्रभु, यो ऋतुलाई यो कुरालाई बुझ्न सकेको होस्। लिडर्सहरूको आँखाहरूलाई खोलिदिनुहोस्। उनीहरूको जति देवी देवताहरूले, संसारको देवताहरूले दार्जिलिङको लिडर्सहरूको आँखाहरूलाई बन्द गरिदिएको छ प्रभु।
त्यो कुरालाई थामेर तपाईँको इच्छा हुन सकेको प्रभु, तपाईँको ज्योति आएको होस् प्रभु, त्यो प्रचारको ज्योति भएको होस् प्रभु।
हामी भेला भएको छौँ प्रार्थना गर्न। प्रभु तपाईँले शक्ति
यो ऋतुमा तपाईँको विजयलाई हामी घोषणा गर्छौँ, स्वतन्त्रतालाई घोषणा गर्छौँ।
प्रार्थना गर्दछौँ।
तपाईँबाट त्यो सात आत्मा खडा भएको होस् प्रभु, तपाईँको सात आत्माले कार्य गर्नुभएको होस् प्रभु।
प्रभु धन्यवाद छ प्रभु, तपाईँको छोरीले राख्नुभएको यो बुँदाको लागि, त्यसको लागि प्रभु तपाईँसित हामी प्रार्थना गर्छौँ।
बिताउनेको आत्मा मण्डली डिसिभ हुने होइन, तर डिसर्न गर्न सकेको राइट र रङ, कुन कुरो संसारबाट आएको, कुन कुरो संसारको, कुन कुरो चाहिँ प्रभु आज तपाईँको वचन भन्ने कुरा चाहिँ अब प्रभु ज्ञानेन्द्रियको विकासलाई चाहिँ यो प्रभु हुन्छ प्रभु।
तपाईँले हिरामा तपाईँले प्रभु तपाईँले आँखाहरू पर्खिरहेको ती आँखालाई खोलिदिनुहोस् प्रभु।
आज सहायता गर्नुहोस् हाम्रो पहाडको प्रभु।
हामी तपाईँको आँखाहरू निलो हुन सकेको, त्यहाँको लिडर्सहरूले तपाईँको सत्यताको कुरालाई, आत्मिक कुराहरूलाई सकेको यो ब्लेसिङलाई रिसिभ गर्नको लागि उनीहरूले मूल्यहरू
आज दार्जिलिङको दार्जिलिङको जुन दार्जिलिङको जिरो सिमानाको जिरो अन्त हुन्छ पर्ने सम्पूर्ण प्रभु मण्डली प्रभु तपाईँले भन्नुहुँदै थियो जब स्वर्गीयबाट हेर्नुहुन्छ एउटै देख्नुहुन्छ यो मण्डलीलाई हो तपाईँको दुलहीमा प्रभु आज तपाईँले त आफ्नो दुलहीलाई त आफ्नो ज्ञान र मुखमा लागि बोलाउनु भएको, आफू बनिनका लागि बोलाउनु भएको यो लडाइँ र झगडा र द्वन्द्वले प्रभु आज बढ्न सकिरहेको छैन, तर अब चाहिँ प्रभु
मूल्यहरूलाई उनीहरूले चुकाउनु सकेको होस् प्रभुजी। धन्यवाद। त्यसमा तपाईँको आशिष आउँदैन। अभिषेकको लागि उनीहरूले मूल्यहरू चुकाउनु परेको छ। यो दिनहरूमा प्रभु उनीहरू सबैले प्रभु तपाईँको चरणमा आएर भएर महिमालाई रिसिभ गर्नको लागि प्रभु उनीहरू तपाईँको चरणमा आउन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ।
नयाँ कार्य भएको होस्
रिमा शादारा लामा कुराला शाखान्दरा लामा शेखेन्दरे बेलामा।
प्रार्थना गर्दछु। धन्यवाद येशू प्रभु। स्तुति गर्दछु।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु समयको लागि। तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ। We give you glory, Rabba Shaka. Thank you, Lord. Amen, amen, amen. Riba Baba Rabba Shadara Laba. Rikondoro Laba Shaka Tara Laba Shendere Laba. Riba Baba Rabba Riba.
प्रार्थना चाहिँ तपाईँले सुनेर ग्रहण गर्नु। अवश्य नै हाम्रो प्रार्थना नै हुन्छ प्रभु। आज भजन मेरो गुहार चाहिँ परम आउँछ जसले स्वर्ग र प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु। गुहार तपाईँलाई आउँछ भन्नु हामी कसैलाई भनेर बुझाउन सक्दैनौँ प्रभु। जबसम्म तपाईँको आत्मा हामी सक्दैनौँ प्रभु। तपाईँले कायल बनाउनुहोस् भनेर प्रार्थना गर्दछौँ। यस गरी हामी अर्को विषयलाई प्रार्थना गर्नेछौँ है। एकदमै इम्पोर्टेन्ट विषय के हो भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङमा प्रत्येक आज स्कुल यहाँ भनेको छ, यहाँ लेखेको छु मैले है, दार्जिलिङको प्रत्येक स्कुल कलेजेसहरूमा भइरहेको ग्याङ फाइट है, एकदमै ब्ल्याकमेलको कुराहरू अनि अश्लीलताको कुराहरू है पवित्र आत्माको आगोले जलेको होस्। अनि स्कुल है कम्पाउन्डहरूमा चाहिँ स्वर्गदूतहरूको सुरक्षा भएको होस्। अनि यो पुस्ता यो दुष्ट है षड्यन्त्र भस्म भएको होस्। अनि यसको टेबल चाहिँ पल्टिएको होस् भनिकन भजन सङ्ग्रह 69को है 22-23 वचन अनुसार त्यो टेबलहरू पल्टिएको होस्, त्यो पालहरू चाहिँ उजाड भएको होस् भनिकन। किनभने अहिले स्कुलहरूमा यस्तो यस्तो कुराहरू है हामीले सुनिरहेका छौँ, यस्तो यस्तो भइरहेको छ हाम्रै एड्रिनहरू पढ्ने स्कुलहरूमा पनि है। यति साह्रो नानीहरू क्लास 9को नानीहरू, क्लास 11को नानीहरू, सबै यत्रो यत्रो नानीहरू चाहिँ ग्याङ फाइट अरे है, ग्याङ ग्याङ मिलेर कुट्ने, नानीहरूलाई कुट्ने। अनि त्यो पनि यस्तो डरलाग्दो अब कुट्नु पनि कम्ती होइन है, यस्तो डरलाग्दो डरलाग्दो कुटेर कसै हस्पिटल एडमिट भइन्जेल है, कसै यस्तो डरलाग्दो त्यो ब्लिडिङहरू अब यस्तो भएको छ है। अनि यस्तो खालको कुराहरू भइरहेको छ स्कुलहरूमा। अनि अब टिचर्सहरू पनि यति साह्रो कि अब उयो गर्नै सक्दैन, उनीहरूलाई कन्ट्रोल गर्नै सकेको छैन, कति पनिसमेन्ट दिन्छ तर पनि कन्ट्रोलै गर्नु सकेको छैन है। अनि हामीले सुनिरहेका छौँ यहाँनिर हाम्रो मङ्गलबार है हामी जब प्रार्थना गर्छौँ धेरै विषयहरू आउँछ यहाँनिर है। अनि स्कुल उयोहरूमा कलेजहरूमा पनि यस्तो डरलाग्दो डरलाग्दो घटनाहरू अब त्यो है भइरहेको छ अहिले। साथी साथीले नै त्यसरी ब्ल्याकमेलहरू गरेर है फसाएर त्यो गलत भिडियोहरू गरेर यति साह्रो पुलिससम्म पुगेर यस्तो डरलाग्दो घटनाहरू भइरहेको छ है अहिले हाम्रो यहाँनिर दार्जिलिङको कलेजहरूमा हामीले यहाँनिर सुनिआइरहेका छौँ। अनि प्रार्थना गरिदिनुहोस् न है, एकदमै हामी गरौँ न है, एकदमै यो कुराहरू चाहिँ हटेको होस्। दुष्टले चाहिँ यति साह्रो पुस्तालाई, यो पुस्तालाई है बिगार्न खोजिरहेको छ आज। पढाइमा भन्दा पनि ज्यादा चाहिँ आज यो सोसियल मिडियाको कुराले गर्दाखेरि यति साह्रो यिनीहरूले यो कुराहरू सिकिरहेको छ है, आफ्नो निर्दय कुटेर है। कसको उयो अनम्युट हुन्छ। र यो विषय लिएर है हामी प्रार्थना गरौँ न, एकदमै दुष्टको टेबल चाहिँ पल्टेको चाहिँ पुस्तालाई चाहिँ नष्ट है बनाउने त्यस्तो योजना चाहिँ भत्ताभुङ्ग भएको हामी है कम्ती समय लिएर प्रार्थना गरौँ र हामी दुईटा विषय छ चाहिँ मसँग हुन्छ, प्रार्थना गरौँ है।
प्रभु, यो विषयको लागि हामी फेरि पनि हामी सबैजना मिलेर तपाईँसित
तपाईँलाई धन्यवाद भन्छौँ प्रभु।
प्रभु, हामीले जति पनि कुराहरूलाई सुनिरहेको छौँ कि
तपाईँको नाउँमा यो विषयलाई हामीले राख्न पाएको छौँ
नानीहरूको स्कुलमा जुन प्रकारको ग्याङ
प्रभु,
नानीहरूको जीवनहरू यति साह्रो प्रभुजी आज विद्रोही कुराहरू, झगडाको कुरा, रिसको डाहाको कुराहरूलाई भरिदिएको छ प्रभु। यति साह्रो ओ
तपाईँको आज हामी
गर्दछौँ प्रभु। आज पनि आज प्रभु नानीहरूलाई चाहिँ उनीहरूको जीवनमा भएको जस्तो दुष्टताको कुरोहरू चाहिँ
आज हाम्रो नानीहरूलाई लगाइरहेको प्रभु,
आज हामी रद्द गर्दछौँ।
भइरहेको छ।
प्रभु, दुष्टताको कुरोहरूलाई
तपाईँले दया गर्नुहोस्।
भइरहेको छ।
आज ताकि यो नानीहरूको जीवनमा कुनै पनि शैतानको प्रभु, हामी प्रार्थना गर्दछौँ, आज यिनीहरू बन्दीहरू बनाएर प्रभु, आज साँच्चै एकअर्काको अगेन्स्टमा खडा भएर उनीहरू लडाइँ झगडा गरिरहेको छ।
आज हामी इन्कार गर्छौँ। अन्धकारबाट प्रभु येशूको नाउँमा त्यो
आज स्कुलमा नानीहरूमा गुटबन्दी बनाएर झैझगडाको
गर्ने त्यो
प्रभु, तपाईँले दया गर्नुहोस्, अनुग्रह गर्नुहोस्।
विशेष आज स्कुलको जति पनि टिचर्सहरू छ प्रभु, आज यहाँको प्रिन्सिपलदेखि लिएर
भत्काइदिने त्यो भूतात्मा
फाइटहरू भइरहेका सुनिरहेका नानीहरूलाई रिस र रगत
उनीहरूलाई प्रभु तपाईँले बनाउनुहोस्।
आज हाम्रो दार्जिलिङको हरेक
यो सबै अन्धकारको
स्कुल, गभर्मेन्ट सेक्टर स्कुल, कलेजेसहरूमा तपाईँको रगत लगाइकन सुरक्षा गर्छौँ।
प्रार्थना गर्छौँ।
इन्कार गरी माग्छौँ। त्यहाँ भइरहेको हरेक प्रकारका कुराहरू
बन्नु परेको छ। प्रकारको नानीहरूको जीवनमा शैतानको गर्दछौँ।
गर्ने पढाइहरू बनाउने, बाहरको नानीहरूलाई मन लाग्न नदिने हर प्रकारको अन्धकारको शक्ति जुन प्रकारले कार्य गरिरहेको छ, हामीले पहाडलाई प्रभु, प्रभु अशुद्ध हुनुबाट
प्रभु, आज दिनहरूमा आज साँच्चै हामी प्रभु, हामी प्रार्थना गर्दछौँ स्कुल स्कुलमा भएका नानीहरूको जीवनमा आज गुटबन्दीका कुरालाई, एकअर्काप्रतिको त्यो घृणाका कुरालाई ल्याउने
जति पनि प्रभु नानीहरूको बिचमा प्रभु
नाउँमा प्रेम गरे किन बाँच्छौ बानी दिनुहोस्।
गर्छौँ प्रभु। आज हाम्रो नानीहरू
कुनै प्रकारको स्कुलहरूमा, कलेजहरूमा
तपाईँको शक्तिशाली
कुनै प्रकारको स्कुलहरूमा, कलेजहरूमा झैझगडाको कुरो हुने छैन। आज यो
चलेको,
जीवनबाट
जलेको आदि
प्रभु, तपाईँलाई धन्यवाद जिउँदो परमेश्वरलाई
प्लानलाई, योजनालाई हामी रद्द गर्दछौँ।
तपाईँको दया कृपा तपाईँको झरीलाई माग्दछौँ, माग्दछौँ।
प्रभु, तपाईँले दया दया गर्नुहोस्। स्कुलमा नानीहरूको बिचहरूमा तपाईँको आफ्नो नानीहरूले तपाईँको महिमालाई बोकेर त्यो ठाउँहरूमा स्कुल जाँदा प्रभु नानीहरूले तपाईँको महिमालाई बोकेर गएको नानीहरू चाहिँ साँच्चै जस्तो तपाईँ शान्तिको ओ प्रभु तपाईँ शान्तिको ओ प्रभु राजकुमार हुनुहुन्छ।
आज हामी एकदमै दुष्टको हरेक योजनालाई, हरेक प्लानलाई आज यसले जति पनि नानीहरूको टिनेजहरूको जीवनमा, जवानहरूको जीवनमा यसले ल्याएको गुटबन्दी, घृणाका कुराहरू, झैझगडाका कुराहरू येशूको नाउँमा
त्यसैले हाम्रो नानीहरू पनि त्यो ठाउँहरूमा गर्दा, हाम्रो नानीहरू स्कुल गएको कारणले गर्दा त्यो
नानीहरू पढ्नुपर्ने हुन्छ हाम्रो
जीवनबाट हामी
ठाउँहरूमा प्रभु एउटा शान्तिको
नानीहरू त्यो वातावरणमा पढ्नुपर्ने हुन्छ।
Name of the Jesus,
उनीहरूको जीवनहरूबाट बगेको होस् प्रभु।
हामी तपाईँको सुरक्षा बोल्छौँ, त्यो ठाउँहरूमा जीवन बोल्छौँ, ठाउँहरूमा छुटकारा बोल्छौँ।
हामी प्रार्थना त्यो नानीहरू जसको जीवनमा विद्रोही, रिस, एग्रेसिभ नानीहरूलाई प्रभु सानोदेखि नै रिस र एग्रेसिभ शैतानले बनाइराखेको छ।
हरेक नानीहरूलाई हामी तपाईँको रगतलाई र हामी राख्दछौँ। कुनै प्रकारको नानीहरूको जीवनमा
प्रभु, तपाईँले
आज छुटकारालाई बोल्छौँ, छुटकारालाई बोल्छौँ, येशूको नाउँमा स्वतन्त्रतालाई बोल्छौँ, जीवनलाई बोल्छौँ।
गुटबन्दीको कुराहरू आउने छैन। कुनै प्रकारको झैझगडाको स्पिरिटले उनीहरूलाई छुने छैन। प्रभु, तपाईँले
प्रभु, नानीहरूको दिमागलाई
प्रभु, तपाईँले खडा गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ।
प्रकारको सोच
तपाईँले मेल गर्नुहोस्।
धन्यवाद।
नाश गर्ने दुष्ट योजनाहरू आज विफल भएर गएको होस् प्रभु। हरेक ठाउँहरूमा तपाईँ परमेश्वरले स्वर्गीय सुरक्षा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको।
माथि भएको योजना मिलाउन पाउने छैन। हो रेमेशा, त्यसको टेबल चाहिँ पल्टिसकेको छ, त्यसको पालहरू चाहिँ उद्धार भएको छ।
Yes.
त्यो पुस्ता चाहिँ अब प्रभु तपाईँको हो प्रभु।
In the name of Jesus.
हो परमेश्वर, तपाईँको हातभित्र सुम्पन्छौँ प्रभु। 24 घन्टा तपाईँको निगाह, तपाईँको नजरले प्रभु यिनीहरूलाई नछोडेको त्यो पुस्ता हो। यो स्कुल कम्पाउन्डहरूमा एकदमै सुरक्षा माग्छ यस्तो प्रभु, सोच्दै नसोच्ने घटना प्रभु।
Yes, Lord. आशिषहरू
परमेश्वर, गुहार गर्नुहोस्, गुहार गर्नुहोस्, गुहार गर्नुहोस्। यो कुराहरू अब भएको सारा विश्वमा भएको हरेक स्कुल कलेजेसहरूमा प्रभु यस्तो
Yes,
हो, तपाईँमाथि निगाह माग्दछौँ, अनुग्रह गर्नुहोस्।
Yes.
येशू, आमेन। अनि 3मा यहाँनिर छ, प्रभुको दासहरूबाट है, दार्जिलिङको नेपाली जातिको लागि प्रभुले दिनुभएको अगमबानी पुरा हुनको लागि अब सबैजना निरन्तरमा बडो बोझ अनि दर्शनको साथ लागिरहन सकेको होस् भनेर है, रोमी 12:12 अनि प्रेरित 1:14मा जसरी साँच्चै नै आज प्रभुले है स्वर्गारोहण हुँदै गर्दाखेरि भन्नुभयो कि पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ भनेर। अनि प्रेरित 1:8मा है, अनि त्यहाँनिर जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू पर्खिरहौ भनेर उनीहरूले है निरन्तर प्रार्थनामा उनीहरू पर्खिरहेका थिए प्रेरितहरू। प्रेरित 1:14मा हामीले हेर्छौँ भनेदेखि। अनि साँच्चै नै आज हामीले दार्जिलिङमा पनि है हामी खुसी भइरहेका थियौँ अस्ति है, यस्तो खालको अगमबानीहरू आयो हाम्रो नेपाली जातिको लागि, दार्जिलिङको लागि मात्र होइन तर सारा नेपाली जातिको लागि है। यो 2010मा नै एउटा इजरायलमा भएको कन्फरेन्समा चाहिँ यो एउटा अगमबानी आएको थियो है, दार्जिलिङलाई चाहिँ अब नेपाली दुलही चाहिँ अब तयार हुनुपर्छ भन्ने कुराहरू है। अनि अस्ति त झन् यति बिघ्न त्यो कुराहरू खोलिएको छ, यति बिघ्न है, अनि उफ्रिरहेका थियो, खुसी भइरहेका थियो, तर त्यतिले काफी छैन, त्यतिले काफी छैन। तर यो अगमबानीलाई पुरा हुनको लागि चाहिँ हाम्रो नेपाली जातिमा यो कुराहरू पुरा हुनको लागि चाहिँ अब चाहिँ कन्टिन्यू अब प्रार्थनाको जरुरत छ है, प्रार्थनामा लागिरहन जरुरी छ है। अनि यसको लागि चाहिँ आज हामी प्रार्थना गरौँ। हाम्रो सबै आज दार्जिलिङमा भएका मण्डली अनि सबै नेपाली जाति चाहिँ अब निरन्तर है यो अगमबानीलाई लिएर चाहिँ प्रार्थनामा है एकोहोरो, जसरी प्रेरितहरू लागिरहन्थे एकोहोरो जबसम्म पवित्र आत्मा आउनु भएन है, त्यसरी नै यो अगमबानीलाई पुरा हुनको लागि चाहिँ अब एकोहोरो प्रार्थनामा लागिरहने अब त्यो बोझ र दर्शनले हाम्रो जाति चाहिँ भरिएको होस् भनेर है, एकदमै नथाकेको होस् भनेर एकदमै यो लिएर हामी प्रार्थना गर्नेछौँ। ओ रिखा दाला
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
प्रभु तपाईँको तपाईँले आफ्नो दास अगमवक्ता हाम्रो साधुजीद्वारा बोल्नुभएको
प्रभु तपाईँले सहायता गर्नुहोस् हाम्रो प्रभु तपाईँको महिमालाई तपाईँले चाहनुभएको छ।
बोल्नुभएको प्रभु आज हामीले त्यो स्क्रललाई, त्यो दार्जिलिङलाई झर्न दिएको छैनौँ।
प्रभु तपाईँको कुराहरूमा लागेको होस्। अब तपाईँले यस्तो छोराछोरीहरूलाई जसले तपाईँको उपस्थितिलाई खोज्दछ, जसले परमप्रभुको उपस्थितिलाई खोज्दछ, जसले परमप्रभुलाई खोज्दछ।
पनि प्रभु हाम्रो चिनिएको दिएको छ। प्रभु हाम्रो दार्जिलिङ चाहिँ अबेहोस गर्दा हामी रोएका छौँ प्रभु। हाम्रो मन रोएको छ प्रभु, हाम्रो हृदय रोएको छ। तपाईँको जागृति बिना, तपाईँको उपस्थिति बिना हाम्रो पहाड, हाम्रो हाम्रो जाति चाहिँ प्रभु आनन्दमा हामी भिज्न सक्दैनौँ, हाम्रो जुवा कहिले पनि भाँचिँदैन।
तपाईँको प्रेजेन्समा रहन पवित्रताको जीवन व्यक्तिको लागि तपाईँले हेर्दै हुनुहुन्छ।
प्रभु तपाईँको अगमबानीलाई यस्तो कारणले हामी पक्रन चाहन्छौँ। तपाईँले हामीलाई माया गर्नुभएको, तपाईँको दोस्रो
प्रभु मानिसहरूले प्रभु
तपाईँले ग्लोरीको क्लाउड अफ ग्लोरीलाई भन्नुभएको छ। अनि परमेश्वर साँच्चै नै त्यो कुरालाई हामी पक्रन सक्छौँ।
तपाईँलाई
हमेसा त्यो अगमबानीलाई घोषणा गर्छौँ प्रभु, तपाईँले आफ्नो अगमबानीलाई पुरा गर्नुभएको, तपाईँको प्रतिज्ञा पुरा भएको, तपाईँको प्रतिज्ञा पुरा हुनका निम्ति
नेपाली
तयार हुन दार्जिलिङको मण्डली हृदयका साथ आउन सकेको होस्, प्रेममा आउन सकेको होस्, प्रकारको प्रभु रिस, इबीलाई त्यागेर प्रभु एउटै मन, एउटै हृदय र विचारमा आएर तपाईँमा प्रार्थना गरिरहन सकोस्। सिधीको 500 जनाले सुनेको थियो, अन्तसम्म एक भएर प्रार्थना गर्ने चाहिँ 120 जना भएको थियो। प्रभु आज हामी पनि त्यो 120 जनाको भित्रमा गन्तीमा आउन चाहन्छौँ प्रभु। जब तपाईँले आफ्नो प्रतिज्ञालाई पुरा गर्दै गर्ने दृश्यलाई हामी अवलोकन गर्नेछौँ, दृश्यलाई प्रभु हामी इन्जोय गर्नेछौँ प्रभु, स्वागत गर्छौँ तपाईँको ग्लोरीलाई, तपाईँको रिभाइभललाई हामी स्वागत गर्छौँ प्रभु। माथि स्वर्गीय हामीमाथि स्वर्गीयको झ्याल अनि ढोकाहरू उघार्नुहोस्, हामीमा खनाउनुहोस्।
प्रभु तपाईँले
तपाईँको पहिलो झरी र दोस्रो झरीले हामीलाई भिजाउनुहोस्। हामीबाटको त्यो धार्मिकताको झरीले हामीलाई भिजाइदिनुहोस्। हाम्रो सुक्खा जमिन अब भिजेको होस्, भएको होस्, धेरै बिउ फलेको होस् प्रभु। अनि हाम्रो फलहरू पाकेको होस्, वचनीको निम्ति तयार फलहरू पाकेको होस् भनी प्रार्थना गर्छु।
प्रभु तपाईँलाई धन्यवाद दिँदछु यो प्रभुलाई
तपाईँले दिनुभएको अगमबानीको निम्ति धन्यवाद।
Thank you, प्रभु तपाईँलाई।
अगमबानी सहरमा पुरा भएको छ र हामी घोषणा गर्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
अर्को विषयमा प्रार्थना। साधुजीले यस्तो उहाँको हृदयबाट यस्तो है प्रभुको हृदयलाई उहाँले बोलिराख्नु भएको थियो। बोल्दै गर्दाखेरि प्रभुको हृदय चाहिँ मलाई त्यो यो भित्रबाट भइराखेको थियो। अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ चर्चहरूमा है जति पनि त्यो विभिन्न प्रकारको एक्टिभिटिजहरू छ तर प्रार्थना चाहिँ छैन भन्ने कुराहरू है। अनि यशैया 56:7 वचन अनुसार साँच्ची नै प्रभुको त्यो घर चाहिँ है, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनुपर्छ भन्ने कुराहरू नि उहाँले भनिराख्नु भएको थियो। अब चाहिँ मण्डलीहरूमा चाहिँ एउटा प्रेयर है रेस्टोर हुनुपर्छ भन्ने कुरा, प्रार्थनाको सभाहरू है, यति बिघ्न प्रार्थना हुनु है। मैले यहाँ इन्टरसेसरी प्रेयर सँग जोडिँदै गर्दाखेरि धेरै प्रार्थनामा जोडिने मौकाहरू पाइरहेको छु है। हामी सबैले मौका पाइरहेका छौँ। यो चाहिँ अस्ति सोलोमन दाले पनि भन्दै गर्दाखेरि चुनौतीपूर्ण लागिरहेको यो एक्सेस चाहिँ हामीले कहिलेसम्म पाउँछौँ थाहा छैन, तर हामीले यसलाई फुल फाइदा उठाउनुपर्छ भन्ने कुराहरू है, एकदमै यो कुरामा चाहिँ हामीले लागिरहनुपर्छ भन्ने कुराहरू। अनि साधुजीद्वारा पनि यो कुराहरू भइराखेको थियो, बोलिराख्नु भएको थियो है प्रभु कि मेरो भवनमा चाहिँ विभिन्न प्रकारको एक्टिभिटिजहरूले भरिएको छ है।
तर उहाँले परमेश्वरले चाहनुभएको कुरा चाहिँ के हो एउटा भवनमा भन्दा चाहिँ त्यो घर चाहिँ प्रार्थनाको घर बनिनुपर्छ भन्ने कुराहरू है। यति बिघ्न अब प्रार्थनाको सभाहरू आयोजन हुनुपर्छ, यति बिघ्न प्रार्थनामा लाग्नुपर्छ भन्ने कुराहरू भइरहेको थियो है। अनि हामीले देख्दै गर्दाखेरि हामी देख्छौँ है, चर्चेसहरूमा यस्तो बिघ्न प्रोग्रामहरू हुन्छ, यस्तो बिघ्न त्यहाँ उयोहरू भइरहेको हुन्छ है, प्रोग्रामहरू के के चिट्ठा खेलाउनेहरू, कुनै के खेलाउनेहरू है, यस्तो बिघ्न। तर प्रार्थनामा समय बिताउँ भन्यो भनेदेखि त्यहाँनिर जुट्दैन, मान्छे नै जुट्दैन है। कति साह्रो यति साह्रो भइरहेको छ मण्डली भवनहरू है, विश्वासीहरू खेलाइची भइरहेको छ है, प्रार्थनाको महत्त्वलाई बुझेको छैन। अनि हामी यो प्रार्थना गरौँ न है, सबै यो टेबलहरू चाहिँ पल्टेको होस् येशू ख्रीष्टको नाउँ अनि रगतमा। जति पनि त्यो बाहिरबाट आएको त्यो सम्पूर्ण त्यो एक्टिभिटिजको कुराहरू है, त्यो चाहिँ पल्टेको होस्। अनि परमेश्वरले जो इच्छा राख्नु भएको छ त्यो चाहिँ अब पुरा भयो गरौँ न है हामी सबै।
हामी तपाईँलाई फेरि पनि यो बुँदाको लागि
प्रार्थना गर्दछौँ
मण्डलीले प्रभु
विश्वासीहरू मण्डली मण्डलीमा आज त्यो प्रार्थना गर्ने ढाँटोमा बसेर प्रार्थना गर्ने यति साह्रो प्रभु हराएर गएको छ।
आज त्यो बत्ती त छ, तर त्यो बत्तीमा तेलहरू छैन, तेलका कुराहरू छैन, रेभलेसनका कुराहरू छैन, प्रार्थनाका कुराहरू छैन,
प्रभु मण्डली मण्डलीमा हेऱ्यौँ भने प्रभु आज मानिसले बनाएका आज त्यो प्रभु मानिसले बनाएका
चाहिँ अब मण्डली मण्डलीमा
त्योहरू निभिसकेको छ।
आज मण्डलीलाई मण्डलीको आधारमा भएका
प्रभुको वचनले भन्नुहुन्छ प्रभु, आज
कि प्रभु आज यो कुराहरू हामीले
ती हरेक
साँच्चै वेदीमा आगो
गलत
आत्माहरूलाई प्रभु आज यति
चाहिँ
मान्छेहरू
साह्रो प्रभु स्वर्गबाट
ननिभियोस् भन्नुभएको छ, तर आज आगो छ प्रभु, तर आगो
जब पनि मण्डलीका मान्छे बस्छ तपाईँको उपस्थिति हो प्रभु।
प्रार्थना गर्दछौँ प्रभु दिनहरूमा अब तपाईँले स्वर्गको
छ प्रभु, कङ्काल जस्तो छ प्रभु,
मानिसहरू त्यहाँनिर आकर्षित भएर आउँदछ।
तपाईँको प्रतापी मण्डलीलाई प्रभु तपाईँले
तर छैन प्रभु, तपाईँले
मण्डलीलाई
दिइरहनु भएको छ। हामी प्रार्थना गर्दछौँ
दया गर्नुहोस्।
प्रभु दियो जलाउनका
मण्डली मण्डलीमा भएका हरेक
प्रार्थना
प्रार्थना
प्रभु आज विश्वासीहरूदेखि लिएर
प्रार्थनाको योद्धाहरूलाई प्रभु, धाँधोमा
तपाईँले मद्दत गर्नुहोस्।
लिडर्सहरूदेखि लिएर हरेकमा प्रभु
उभिनेहरूलाई प्रभु तपाईँले अब
मण्डलीहरू चाहिँ
प्रभु आज तपाईँको प्रार्थनाको आँसु झराउनुहोस्।
भएर भएको समयमा
समयमा आशा भइरहेको छ मण्डली चाहिँ प्रभु एउटा
दिदी बहिनीहरूलाई
ढाँटोमा बसेर प्रार्थना मण्डलीले गरेको प्रार्थनाले चाहिँ प्रभु आज तपाईँको हातहरू चाहिँ
अवस्थामा आएको प्रभु हामी प्रार्थना गर्दछौँ हरेक विश्वासीको हृदयमा प्रभु तपाईँ बोल्नुहोस्।
मण्डलीमा शक्तिहरू छैन, मण्डलीमा प्रभु त्यो
अब उनीहरूले त संसारको मानिसले बनाएको
त्यो कुरो चाहिँ बदलेको छ।
आलस्यका कुराहरू छ प्रभु, काम
होइन, तर प्रभु आज
मण्डलीहरू चाहिँ
गरिरहेको
परमेश्वरको आत्माले आज
प्रभु, तर त्यहाँ
मण्डलीमा दियो जम्मा गर्ने मात्र
भनेको कुरोहरूलाई आज प्रभु
शक्ति छैन
भइरहेको छ।
आज उनीहरूले तपाईँको आवाज सुनेर प्रभु आज एउटा जोसमा प्रभु एउटा धाँधोमा बसेर हेर्छौँ भने संसारलाई हेऱ्यौँ भने
केबलहरू पल्टेको किचनको व्यापारहरू पल्टेको, दोकानहरू बन्द भएको, सबै कुरोहरू चाहिँ प्रभु आज रद्द भएको,
साह्रो प्रभु आज
डरलाग्दो शैतानले प्रभु आज संसारका मानिसहरूलाई उनीहरूको आत्मालाई नष्ट गरिरहेको
चालु भएको कुरो चाहिँ सभाहरूमा प्रार्थना तपाईँले
प्रभु, तपाईँले दया
छ।
भन्नुभयो मेरो घर चाहिँ
गर्नुहोस्।
प्रभु आज र पनि विश्वासीहरू यति साह्रो प्रभु आज औँधो भइरहेको छ।
घर हो भनेर भन्नुभएको छ, तर हामीले चाहिँ डाकुको अड्डा बनाएको छ प्रभु।
उनीहरूले आँखाले देख्दा देख्दा पनि प्रभु उनीहरू संसारको अथवा
क्षमा गरिदिनुहोस्, मण्डलीहरूलाई क्षमा गरिदिनुहोस्, दार्जिलिङको मण्डलीहरूलाई क्षमा गरिदिनुहोस्, पहाडको मण्डलीहरूलाई क्षमा अब यो मण्डलीहरू चाहिँ तपाईँको चाहिँ प्रभु आज डाकुको अड्डा होइन, किसमिस गर्ने व्यापार
मण्डली मेरो मण्डली भन्ने कुरोमा एकअर्कालाई दोस्याउने कुरो, एकअर्कालाई प्रभु आज एकअर्कालाई उयो गर्ने कुरोहरूमा
प्रभु, यो परिवार
केन्द्र होइन प्रभु,
भइरहेको छ।
हराइसकेको छ।
बिल्डिङ होइन प्रभु, तर तपाईँको प्रभु।
त्यसले गर्दा मण्डली मण्डलीमा नआओस्। प्रभु आज चाहिँ प्रभु दिनहरूमा
चाहिँ प्रभु तपाईँको आराधना
आगो ननिभियोस् तपाईँको वचनले भन्नुहुन्छ।
आगोको चिन्ता भइरहेको छ। प्रभु हामी प्रार्थना गर्दछौँ हरेक मण्डलीको
प्रभु, अन्य जातिको
इन्टरसेसरहरू
विश्वासीहरूलाई
आज साह्रो
खडा भएको
प्रभु अब तपाईँले आत्माको
गर्विलो जीवन छ प्रभु, एउटा एउटा
धन्यवाद परमेश्वर।
रेस्टोर गर्नुहोस्।
परमेश्वरमाथि भरोसा गर्न पनि नसक्ने अवस्थाहरू छ प्रभु।
प्रार्थना गर्ने ढाँटोमा बसेर संसारमा बसेर देखिरहेको घटनाहरू देख्दै गर्दा प्रभु आज यति
संसारले परमप्रभु,
खेलाउने, फुटबल खेलाउने, विविध
साह्रो पश्चाताप गरेर
त्यहाँ कुनै प्रकारको
प्रकारको एक्टिभिटिज गराएर
आज यति साह्रो
शक्ति नै छैन
मानिसलाई
हृदयमा दुखिरहेको
प्रभु। तपाईँले
भुलाइराख्ने कुराहरू
तपाईँ
दया गर्नुहोस्।
चाहिँ चालु भएको हामी
परमेश्वरमा आज अल्झी चढाउने
मण्डलीको लिडर्सहरूमा प्रार्थना नभएकोले
गर्छौँ, त्यो कुरालाई
मण्डलीहरू
गर्दा,
क्यान्सल गर्छौँ, तपाईँको
प्रभु तपाईँले खडा
भएकोले गर्दा,
उपस्थितिमा
गर्नुको निम्ति प्रार्थना गर्दछौँ।
परमेश्वरको अभिषेकले
क्यान्सल गर्छौँ, तपाईँको भयलाई
हरेक विश्वासीलाई
बेचेको कारणले
मान्छौँ,
अब प्रार्थनाको एउटा ढाँटोमा बसेर प्रार्थना
गर्दा, उनीहरूमा उनीहरूसँग सम्झौताको जीवन जिएको
नहोस् भन्ने इच्छा
सोचेर प्रार्थना गर्ने प्रभु त्यो आत्माले फुक्नुहोस् हामी प्रार्थना गर्दछौँ।
कारणले गर्दा ओ प्रभु, त्यो वेदीमा आगो बल्नै सकिरहेको छैन।
तपाईँको
दिनहरूमा साँच्चै नै हामी हेर्छौँ प्रभु मण्डली
यति साह्रो फोहोरी कुराहरू, मैला,
तपाईँले अनुग्रह गर्नुभएको होस्।
मण्डलीमा यति डरलाग्दो प्रभु आज
अशुद्धताहरू,
धन्यवाद यीशु प्रभु, धन्यवाद
मानिसले बनाएको थियो,
अश्लीलताको कुरा, लस्टको
प्रभु, धन्यवाद
आज प्रभु
कुराहरू, चोरीको कुराहरू,
यीशु प्रभु। मण्डलीको केन्द्र चाहिँ तपाईँ
रीतिहरू
कुराहरू,
हुनुहुन्छ,
मानिसले बनाएको थियो, आज
पोलिटिकल प्रभु,
मण्डलीको साँचो तपाईँ हुनुहुन्छ,
हरेक कुरोहरू प्रभु मानिसले
ग्रुपिजमका कुराहरू
मण्डलीको प्रभु आज ओ
बनाएको
मण्डलीभित्र छ प्रभु।
प्रभु शानदार तपाईँ हुनुहुन्छ,
छ।
दया
प्रार्थना
मण्डलीको प्रभु आज
गर्नुहोस्।
गर्ने प्रभु आज यति
मण्डलीमा
स्रोत तपाईँ
साह्रो
प्रभु कुनै शक्ति
हुनुहुन्छ,
भइरहेको छ। हामी प्रार्थना
नै छैन प्रभु।
तपाईँ हुनुहुन्छ, कुनै ढोका
गर्दछौँ
शैतानले
तपाईँ हुनुहुन्छ, कुरा
प्रभु अब हरेक
हरेकलाई प्रभु
होइन,
मण्डलीमा भएको
इजिली
कुराले मण्डलीमा
विश्वासीलाई
लडाइराखेको छ, शैतानको पन्जामा
आकर्षित गरेर मान्छेहरूलाई ल्याउने छैन।
अभिषेकलाई प्रभु अब
परिसकेको छ
तपाईँको
तपाईँको
प्रभु।
उपस्थिति हो प्रभु, तपाईँको
मण्डलीमा प्रभु एउटा प्रेम होइन
आत्माले प्रभु आज
सुन्दरता हो प्रभु, तपाईँको
वरियरहरूलाई तपाईँले रेज गर्न,
आज उनीहरूलाई भर्नुहोस्, ताकि उनीहरूले चाहिँ अब प्रभु
सुन्दरतामा चाहिँ अब मण्डली एकत्रित हुनुपर्छ। तपाईँको दुलही चाहिँ दुलहासँग
तपाईँले मण्डलीमा रेज
संसारको कुराहरू
प्रभु।
गर्नुहुन्छ भने हामी
गर्न
साँच्चै अब यो प्रार्थनाको
तपाईँलाई
ढाँटोमा बसेर निरन्तर प्रार्थना
सभाहरू आएको होस्, प्रार्थनाको जागृति आएको होस्, प्रार्थनाको
हालेलुया। रिया लबा शन्दर लबा सेकेतेरेबे
विश्वासीहरूको मण्डली अब तपाईँले बनाउनु
भएको होस् प्रभु।
लबा सन्दर
प्रार्थना गर्दछौँ।
प्रार्थना गर्दछ तपाईँको धन्यवाद
परमेश्वर बाबा, आज हरेक
ओ प्रभु, तपाईँलाई
यीशु प्रभुको नाउँमा
मण्डलीमा प्रभु
धन्यवाद, धन्यवाद, धन्यवाद
धन्यवाद।
प्रार्थना गरेर ढाँटोमा बसेर प्रार्थना गर्ने प्रभु आज हृदयले परमेश्वरबाट भर्नुहोस्।
दिँदछौँ। तपाईँ महान हुनुहुन्छ। धन्यवाद। यो बुँदाहरू तपाईँको छोरीले हाम्रो अगाडि तयारी गरेर ल्याउनु भयो प्रभु।
आत्माको एकतामा भएर तपाईँमा अल्झी जाने, तपाईँलाई प्रार्थना गर्ने आफ्नो देशको, आफ्नो राष्ट्रको, आफ्नो ठाउँको निम्ति, अन्य कुराको निम्ति आज दुष्टले यति डरलाग्दो प्रभु, हामी बसेको वरिपरि आज दुष्टले यति डरलाग्दो गरिरहेको छ।
यो बुँदाको लागि हामी तपाईँलाई दया गर्नुहोस् प्रभु। दार्जिलिङको शक्तिशाली काम गर्नुहोस्। दार्जिलिङमा तपाईँको छोरीहरू छोराहरू उठेको छ।
आज यो कुरोलाई देख्दै गर्दा आज आफ्नो युनिटीमा गएर, वननेसको एउटा खाँचोमा बसेर, कुरामा गएर प्रभु, तपाईँमा आँसुमा प्रभु आज रहेर अर्जी बिन्ती गर्ने त्यो जीवन, त्यो हृदय तपाईँले दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। ओ
आज स्वर्ग भरिएर
प्रभु, आज हामी प्रार्थना गर्दछौँ। अब तपाईँले यस्तो मण्डलीलाई भएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु। आज हरेक मण्डली चाहिँ चाउरी नपरेको आज प्रतापी मण्डली अब तपाईँले तयारी गर्नुहोस्। मण्डलीको हरेक विश्वासीहरूलाई प्रभु, अब आत्माहरू
प्रभु, साँचो रीतिले तपाईँलाई
प्रार्थना गर्ने, एउटा तपाईँको अघि एउटा आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो जातिको निम्ति एउटा प्रतिनिधि भएर तपाईँ परमेश्वरमा अर्जी बिन्ती चढाउने आज त्यो विश्वास, त्यो मण्डली अब तपाईँले बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ।
अब अलिकति गइसकेको छ, तर पनि एउटा मात्रै विषय छ लास्टमा है। अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ है, हाम्रो छिमेकीलाई हामी लभ अनि केयर है गर्न सकौँ, अनि बोल्डली है सुसमाचार सुनाउन सकौँ। अनि अब हाम्रो है दार्जिलिङमा भएका धेरै आज फसलहरूको कटनी भएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको पनि जतिजना आज हामी सबैजनाको है छरछिमेकीहरूलाई अस्ति हाम्रो लोरी डिटोले भनिराख्नु भएको थियो, हामी सुसमाचार किन सुनाउन सक्दैनौँ भन्दाखेरि चाहिँ हामी लभै गर्दैनौँ है, हामी आफ्नो छिमेकीलाई केयरै गर्दैनौँ, उसलाई के चाहिएको छ, उसलाई के आवश्यकता छ त्यो हामीले वास्ता गर्दैनौँ, हामीलाई भयो भने भयो भन्ने कुराहरू हामीले सोचिरहेका हुन्छौँ है। अनि उनीहरूलाई हामीले फर्स्ट अफ अल चाहिँ हामीले उनीहरूलाई सुसमाचार सुनाउनुभन्दा अगाडि चाहिँ हामीले हामीमा चाहिँ प्रेम है, दयाले भरिनुपर्ने कुराहरू, उहाँलाई प्रेम गर्नुपर्ने छिमेकीलाई है, अनि केयर गर्नुपर्ने, तब चाहिँ आज हामीले उहाँलाई सुसमाचार सुनाउँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै शक्तिशाली हुन्छ भनेर उहाँले भनिराख्नु भएको थियो है। अनि एउटा इनिसिएटिभ चाहिँ त्यो के भन्दाखेरि चाहिँ आज हामीले चाहिँ हरेक हाम्रो छिमेकी जो जसलाई हामी चिन्छौँ उनीहरूको चाहिँ नाम लेखेर प्रार्थना गर्नु भनेर उहाँले भनिरहनु भएको थियो। मैले यहाँनिर लेखिरहेको थिएँ है, तर लेख्नु चाहिँ लेखेँ, तर मैले पनि त्यो कुरालाई अब यस्तो हुन्छ है, हामी चाहिँ सुनेपछि त्यो गर्दा हुनु त तपाईँले कतिजनाले है गर्दै पनि हुनुहुन्छ होला, तर मलाई चाहिँ आइरहेको छ है यो उसको लागि उसको लागि म लेख्छु भनेर, तर मैले लेख्नु पाएको छुइनँ। मुख गरेर त गर्दैछु प्रार्थना, तर लेख्नु पाएको छुइनँ, तर म लेख्छु है त्यो कुराहरू। अनि यसरी गऱ्यो भनेदेखि चाहिँ प्रभुले, परमेश्वरले त्यो साँच्ची नै त्यहाँनिर असल काम गर्नुहुन्छ। अनि हाम्रो सोलोमन दाइले पनि अस्ति नै भन्नुभएको थियो है, नानीहरूलाई तिमीहरूले चाहिँ आफ्नो के भन्छ स्कुलमा आफ्नो साथीहरूको लागि कतिजना छ क्लासमा है, उनीहरूको नाम लेखेर चाहिँ प्रार्थना गर्नु ल भनेर उहाँले भन्नुभएको थियो। तर आज त्यो पनि मैले है यिनीहरूलाई पनि गर्नु ल भनेर भने त भने, तर त्यो गरेन। अब त्यो केले के त्यो है अब हुनै नदिएको नि हुनु त है, प्रभुमा आएको त मन पर्दैन नि त है दुष्टलाई पनि। अनि केले केले बाधाहरू पुगिरहेको है, हुनु त कति पनि टाइम लाग्दैन नि है, पन्ना निकाल्यो लेखेर उनीहरूको लागि केही समय हामीले लेखेको छौँ भनेदेखि त हामीलाई कर पर्छ नि त प्रार्थना गर्नु है। तर धेरैचोटि हामीले लेखेको छैन भने चाहिँ त्यति उयो हुँदैन, हामीले त्यसरी नर्मलै प्रार्थना गरिरहेको हुन्छौँ है। तर उहाँले भनेको यो मिठो लाग्यो यो कुरा चाहिँ, हामीले चाहिँ नाम लेखेर चाहिँ उनीहरूको लागि प्रार्थना गर्नुपर्ने कुराहरू र आउँदो दिनहरूमा चाहिँ हामीले त्यो परमेश्वरले त्यो शक्ति र सामर्थ्य दिएको छ है, हामीले कसरी आफ्नो छिमेकीलाई प्रेम गर्नु अनि उहाँलाई सुसमाचार सुनाउनु पर्ने है, यो कुराहरूमा चाहिँ प्रभुले हामीलाई त्यो शक्ति र सामर्थ्य, बुझ र दर्शनले भरिदिनु भएको होस् भनिकन यो अन्तिम बुँदालाई हामी सर्टमा है म नै प्रार्थना गर्छु ल, अलिक टाइम ज्यादा जान्छ होला कि। हुन्छ। धन्यवाद सर्वशक्तिमान परमेश्वर, अल्फा ओमेगा, आदि अनि अन्त। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर समय फेरि पनि प्रभु। आज हामीले यत्रो विघ्न आज प्रभु यो बुँदाहरूमा हामीले प्रार्थना गरेका छौँ, किनभने परमेश्वर बा आज हामी तपाईँमा आशा राख्छौँ, हाम्रो भरोसाको योग्य तपाईँ नै हुनुहुन्छ प्रभु। आज हाम्रो प्रार्थनाको प्रत्युत्तर तपाईँबाट आउँछै आउँछ भन्ने हामीमा निश्चयता भएको कारणले गर्दा नै प्रभु हामीले हाम्रो हो प्रार्थना अर्ज बिन्तीलाई तपाईँको सम्मुख राखेका छौँ प्रभु। यति बेला विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, आज साँच्ची नै हाम्रो वरिपरि भएको हाम्रो छरछिमेकीहरू, हाम्रो आफन्त नातेदारहरू प्रभु, दिन प्रतिदिन उनीहरू प्रभु आज अन्धकारमा, ओ प्रभु आज ओ जलेको त्यो कुण्डहरूतर्फ, अग्निकुण्डहरूतर्फ उनीहरूले कदम बढाइरहेको अवस्थाहरू छ। धेरैजना प्रभु यति छिटो छिटो उनीहरू गइरहेको छ, उनीहरूले शरीर आत्मा सबैलाई गुमाइरहेको छ प्रभु। आज यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ प्रभु आज हामी साँच्ची नै आज हामी विचलित बन्छौँ प्रभु। तर आज हामीलाई त्यो शक्ति, त्यो सामर्थ्य, बुद्धि र ज्ञानले भरिदिनुहोस्। आज हामीले कसरी चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने, वास्ता गर्नुपर्ने, अनि प्रभु तपाईँको जीवित आज सुसमाचार, राज्यको सुसमाचारलाई हामीले उनीहरूको जीवनमा ल्याउनु पर्ने त्यो प्रभु आज त्यो बोल्डनेस प्रभु तपाईँले आज हामीलाई दिनुहोस् प्रभु। कुनै पनि मौकाहरू हामी गुमाउन नसकौँ अब प्रभु आज, किनभने प्रभु तपाईँको दासीद्वारा पनि तपाईँ बोलिराख्नु भएको थियो, लोरी डिटोद्वारा, समय कम्ती छ, समय कम्ती छ, प्रचार गर भनेर प्रभु, प्रचार गर, निक्ल भनेर प्रभु तपाईँले बोलिराख्नु भएको थियो प्रभु। आज परमेश्वर बा यो कुरालाई आज हामी एकदमै सिरियसली लिएर प्रभु अब परमेश्वर बा अब आफ्नो कदमहरूलाई बढाउन तपाईँले सहायता गर्नु, त्यो शब्दहरू हामीलाई दिनुहोस् प्रभु आज परमेश्वर बा, ताकि प्रभु आज हामी तपाईँको राज्यको सुसमाचारलाई हामी सुनाउन सकौँ अनि त्यहाँनिर छुटकाराको कामहरू भएको होस् प्रभु। आज हाम्रो छिमेकी, हाम्रो हो प्रभु, आज हाम्रो जाति हो प्रभु, संसारमा भएको हरेक मानिस जातिले प्रभु तपाईँको नाउँमा घुँडा टेकेको होस् भनिकन प्रार्थना गर्दछौँ। हामी यहाँ जति पनि प्रभु आज तपाईँका छोराछोरीहरू जोडिएका छन् प्रभु, हामी हरेकलाई त्यो शक्ति र सामर्थ्यले भरिदिनुहोस् प्रभु, ताकि आज हामी हो प्रभु दिनमा हामी एकैजनालाई भए पनि हामी सुसमाचार हामी सुनाउन सकौँ अनि प्रभु आज उसलाई नर्क कुण्डको आगोबाट हामी बचाउन सकौँ प्रभु। हामी त बचाउने होइन, तपाईँ हुनुहुन्छ, तर हामीलाई माध्यम बन्न दिनुहोस् प्रभु, माध्यम बन्न दिनुहोस् तपाईँको कामको लागि प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु। सबै आदर इज्जत सम्मान तपाईँलाई टक्राउँदै अहिलेसम्म गरेको एक एकवटा प्रार्थनाले येशू ख्रीष्टको रगतले सिल गर्दै येशू तपाईँको नाउँमा माग्छौँ, आमेन। हुन्छ, यो समय हाम्रो मेनुका दिदीलाई दिन्छु ल अन्तिम।
हुन्छ, भावनालाई धेरै धेरै धन्यवाद है। यति साह्रो प्रेको यो विषयहरू राख्नुभयो। अन्त मलाई पनि है टाइम त गइसकेको छ र पनि एउटा सानो आशिष सेयर है गर्नु मन लाग्यो, किनभने अस्ति हामी 3 दिनको सेवकाईमा है, यो सेवकाई हामीले एटेन्ड गर्दै गर्दा धेरै कुराहरू त्यहाँ हामीलाई आफ्नो दासहरूले है बोलिराख्नु भएको कुरालाई है हाम्रो दासहरूको लागि प्रार्थना गर्नुपर्ने। अनि जब एउटा भाइले भनिराख्नु भएको थियो है, जब मोशा चाहिँ आफ्नो पालभित्र पस्नु हुँदाखेरि चाहिँ है, जब मोशा आफ्नो पालभित्र पसेर निस्किँदै गर्दा चाहिँ येशूले चाहिँ यति साह्रो उसको लागि चाहिँ अन्तर्बिन्ती गर्ने प्रार्थना गर्थ्यो भनेर है भाइले एउटा नयाँ प्रकाशमा बोलिराख्नु भएको थियो है। हामी यति साह्रो आशिषित भयौँ साँच्चै नै आजको दिनमा हामी है यसरी एउटा इन्टरसेसरी प्रेयर टिम चाहिँ एउटा अन्तर्बिन्ती गर्ने एउटा हामीलाई वेदी है दिनुभएको छ परमेश्वरले। आज यो वेदीद्वारा हामीले धेरै आज प्रार्थना गर्ने मौकाहरू पाइरहेको छौँ। यो वेदीमा चाहिँ आज यो अन्तर्बिन्ती गर्ने वेदीमा चाहिँ साँच्चै नै हामीले येशू जस्तै अरूको मोशालाई जब येशूले कुनै मोशाको पनि धेरै कमजोर थियो भनिराख्नु भएको थियो है, तर येशूले कहिले पनि मोशाको कमजोरता देखाएन, तर उसको लागि चाहिँ निरन्तर अन्तर्बिन्ती गरिरहेको थियो भनेर त्यहाँ हामीले आज है नयाँ प्रकाश हामीले पाइरहेको थियो। यति साह्रो मिठो कुरा भनिरहेको थियो। यो कुराले चाहिँ आज हामीले दार्जिलिङमा पाएको कुराको लागि है धेरै हाम्रो दार्जिलिङको जातिहरूको लागि, हाम्रो दार्जिलिङमा बोलेको कुराको लागि है हामीले यसरी पक्रेर है यो दिनहरूमा जसरी आज है भावनाले भनिरहेको थियो, लोरी डिटीले एउटा सुसमाचार प्रचार गर्ने एउटा है धेरै कुराहरू बोल्नु भएको छ नि है, हामीले त्यो कुरालाई पक्रेर अब हामीले अरूको लागि अन्तर्बिन्ती एउटा इन्टरसेसरी है प्रार्थना गरेर हामी लागि पर्नुपर्ने रहेछ भन्ने कुराहरू है आज हामीलाई नयाँ कुरामा हामीले आज यो है हामीले यो 2024मा हामीले पाएको कुरालाई चाहिँ अब 2025मा चाहिँ हामी यही प्रार्थना गरौँ, 2025मा चाहिँ हामीले कसरी यसलाई तयार हुनुपर्ने, हामी कसरी है जसरी आज याबेसले पनि त भन्यो होइन, हाम्रो इलाका बढाइदेऊ, प्रभुलाई भन्यो इलाका बढाइदेऊ। अब यो इन्टरसेसरीको प्रेयर टिमबाट चाहिँ धेरै ठाउँमा चाहिँ एउटा इन्टरसेसरी अन्तर्बिन्ती गर्ने मण्डली मण्डलीमा है एउटा अन्तर्बिन्ती गर्ने प्रेयर टिमहरू चाहिँ आज जन्मेको होस् है, धाँधोमा उभिदिने व्यक्तिहरू चाहिँ अब खडा भएको होस् भनेर है आज हामी लगातार है 2025को लागि हामी निरन्तर प्रार्थना गरौँ है। यो प्रार्थना चाहिँ म यहाँ हाम्रो पास्टर बाबु, पास्टर एडिन हुनुहुन्छ होला है, उहाँलाई नै धन्यवादको प्रार्थना र यो प्रार्थना गरिदिनुहोस् न ल।
आउनुहोस् हामी प्रार्थना
गरौँ। Excuse me, Pastor भाउ, यहाँ पास्टर आमाले पनि राखेको विषय च्याटमा।
हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र फेरि पनि हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ र तपाईँलाई विशेष गरी धन्यवाद दिन चाहन्छौँ प्रभु यो समयको लागि। अनि तपाईँले हामीलाई जति पनि समय प्रभु राखिदिनु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी प्रभु हामीले अनि विभिन्न विषयहरूको निम्ति अनि प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले हामीलाई आज यो सम्पूर्ण विषयलाई लिएर अन्तर्विन्ती र प्रार्थना गर्नमा तपाईँले सहायता गरिरहनु भएको छ। अनि विशेष गरी प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँलाई यो समय तपाईँले लिनुहोस्। यो समय सुरुदेखि लिएर अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु, अब हामी जति पनि अनि प्यारो प्रभु, हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्नका लागि अब प्यारो प्रभु फेरि पनि तपाईँको उपस्थितिमा आएको छौँ। अनि प्रभु, आज साँच्ची नै आज धेरै प्रार्थना गर्ने योद्धाहरूको आज जन्म हुन परेको छ। धेरै यस्ता खेतालाहरू तयारी हुनु परेको छ।
यस प्रभु,
र तपाईँको वचनमा लेखे बमोजिम प्रभु, हामीले खेतालाहरूको लागि जब प्रार्थना गर्छौँ भने तपाईँले साँच्ची नै प्यारो प्रभु असल असल खेतालाहरू तपाईँले पठाइदिनुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ।
सिलगढीबाट अझै तपाईँ हामीलाई प्रार्थना गर्ने योद्धाहरू तपाईँले हामीलाई दिनुहोस्।
प्रभु, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, तपाईँले दिनुभएको यो समयहरू जो छ यसको असल प्रकारले उपभोग गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। र समय हुँदाखेरि नै प्यारो प्रभु, हामीले साँच्चै नै आज असल प्रकारले तपाईँको राज्यमा लगानी गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना गर्छौँ। आज प्रभु, हामी एक एकजनाको निम्ति तपाईँले समयहरू तोकिदिनु भएको छ र सो त्यो समय अनुसार प्यारो प्रभु, आज साँच्चै नै तपाईँले हामीलाई तपाईँको आज प्यारो प्रभु, आज साँच्चै नै आत्मिकी फलहरूले, दान वरदानहरूले तपाईँले भरिदिनु भएको छ। तपाईँलाई धन्यवाद। अनि प्यारो प्रभु, यसरी तपाईँले साँच्चै नै हामीबाट ठुलो एउटा एक्सपेक्टेसनलाई लिकन तपाईँले आज हाम्रो जातिलाई अनि यो दिन र यो समयहरूको निम्ति अलग्गै गर्नुभएको छ। अनि प्यारो प्रभु, साँच्चै नै हामी विश्वास गर्छौँ कि तपाईँले शक्तिशाली काम र कार्य अनि अवश्य नै गर्न लाग्न भएको छ। हामी तपाईँलाई हृदयबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँलाई धन्यवाद दिँदै आजको दिन र समयको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै र साथै जति पनि यहाँ प्रभु आज 9 तारिक डिसेम्बरमा हुने गस्पलको सेवकाईको लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभएको छ। र साँच्चै प्यारो प्रभु, पास्टरनी आमाको जति पनि चेस्टमा आज पेनहरू भइरहेको छ, आज ग्यासको कारणले गर्दाखेरि, अनि प्यारो प्रभु आज जति पनि पेन भइरहेको छ, दर्द भइरहेको छ, दुखाइ भइरहेको छ, यो सबै प्रकारको रोग र बिमारहरूबाट हामी येशू नाममा स्वतन्त्र, येशू नाममा छुटकारा, येशू नाममा चङ्गाई, येशू नाममा तपाईँको विजय हामी घोषणा गर्दछौँ। र प्रभु तपाईँलाई धन्यवाद। आजको दिन, आजको समयलाई तपाईँले लिनुभएको छ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र प्रभु यसरी दिन प्रतिदिन तपाईँको उपस्थितिमा आए यसरी प्रभु प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको वचनहरू अध्ययन र मनन गर्दै अनि यसरी प्रभु यो सेवा सङ्गतिमा तपाईँले हामीलाई रहिरहनमा सहायता गर्नुहुन्छ। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद चढाउँदै अब फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गरौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्।
तपाईँको राज्य आओस्,
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रा पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह। Thank you, Darjeeling team.
जय मसीह।
Thank you so much. Thank you so much.
जय मसीह,
जय मसीह, जय मसीह।
जय मसीह। भोलि बिहान भेट्नेछौँ।
हुन्छ।
सबैको इको भएर।
जय मसीह, पार्टिज।
जय मसीह।
जय मसीह, सिस्टर सकुन, जय मसीह। जय मसीह, अन्ता दिदी, मेनुका सिस्टर।